दर्शकवृन्द, आज हामी यहाँ टेकु अस्पतालमा आएका छौँ। यहाँ कुनै पनि सामाजिक दूरी कायम छैन, तपाईँले हेर्दै गर्नुभएको छ है। यहाँ आउनेहरूको कोही पनि के छ यहाँ सामाजिक दूरीमा के छ डिस्ट्यान्समा कुनै पनि छैन र तपाईँहरूले देख्नु भइराख्नु भएको छ। हेर्नुहोस्, यसरी त के छ यो सङ्क्रमित त फैलिनै भइहाल्यो। विभिन्न ठाउँबाट के छ विभिन्न के छ क्षेत्रबाट यहाँ आएका छन् मानिसहरू र सुरक्षाकर्मीले पनि कुनै के छ त्यो सामाजिक दूरीको लागि कुनै के छ यो पहल पनि गरेको छैन। र डिस्ट्यान्स भनेको सोसल डिस्ट्यान्स पनि कुनै के छ कुनै आधारमा पनि यहाँ सोसल डिस्ट्यान्सहरूको देखेका छैनन्। तपाईँहरूले देख्नु नै भइहाल्नु हो। जुन हामी आफैले बुझ्नुपर्ने हो, सोसल दूरी कतै पनि हामीले देखेका छैनौँ। हेर्नुहोस्, ल हेर्नुहोस्, लाइन लाएर यसरी बसेका छन्, सबै तासेर बसेका छन्। हेर्नुहोस्, कुनै पनि सामाजिक दूरी कायम गरेका छैनन्। कहाँबाट आउनुभयो तपाईँहरू?
ठमेलबाट आएको।
किन
त्यही जाँच गराउने।
खास कहाँ के छ घरबाट आउनुभयो कि के छ के?
घरबाट आएको। घरबाटै राख्ने दिने भन्छ र जाँच गराएर आउने, अनि त्यसपछि राख्ने। टाटा सुमोमा।
अनि चेक पोस्टमा जाँचहरू केही पनि भएको छैन?
त्यो इन्डियाबाट हामी कराएर आएको थियो।
कस्तो इन्डियाबाट सजिलै आउनुभयो तपाईँहरू?
हजुर।
कसरी आउनुभयो? के छ प्रोसेस त होला नि।
त्यही कागज लियो अनि त्यही छोडिदियो।
त्यो PCR check नगरिकनै तपाईँहरू के छ डाइरेक्ट आउनुभयो?
PCR check गरेको थियो इन्डियामा।
इन्डिया भन्दा के छ यहाँ नेपाल बोर्डरमा तपाईँहरूको चेक भयो कि भएन?
त्यो यतातिर भएको छैन, यहाँ भन्यो घरपट्टिले आयो भनेको त्यहाँ चेक गराएर आयो।
घरपट्टिले भनेपछि मात्रै तपाईँहरू यता चेक गर्न आउनुभयो होइन?
किन हुँदैन, विश्वास त भइहाल्छ नि त।
अनि तपाईँ इन्डियाबाट चाहिँ चेक नगरिकन यहाँ डाइरेक्ट आउनुभयो, के छ तपाईँलाई डर लाग्दैन यहाँ यसरी आउँदाखेरि?
इन्डियाबाट गराएर आएको थियो, बसेको थियो गाडीमा।
इन्डियाको रिपोर्ट छ त तपाईँसँग?
थियो, हेर आयो हिजो पानीमा भिज्यो।
अनि यस्तो इम्पोर्टेन्ट चिज पानीमा भिज्यो भनेर के छ तपाईँले त्यस्तो के छ लापरवाही गर्न पाइन्छ त?
भयो दाइ अब।
कुनै जवाब छैन।
हजुर।
यो त सरासर तपाईँहरूले त ढाँट्नु भएको जस्तो भयो नि त।
तपाईँ खास इन्डियन हो कि नेपाली हो? इन्डियाको नागरिकता छ कि तपाईँसँग? नेपालको नागरिकता छ तपाईँसँग?
इन्डियन हो दाइ हामी।
इन्डियन भन्दाखेरि यहाँ इन्डियामा यस्तो फैलिएको टाइममा अब तपाईँ नेपाल भागेर आउनुभयो कि डराएर फेरि इन्डियामा जानुपर्छ? यो कोरोना सकेपछि फेरि इन्डिया जानुहुन्छ होला होइन? अहिले डरले मात्र तपाईँ नेपाल आउनुभएको होला।
कुनै जवाब छैन है त। ठिकै छ, सरकारलाई के छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
केही जवाब छैन मसँग।
अनि इन्डियन सरकारलाई के भन्न चाहनुहुन्छ नि तपाईँ जुन इन्डियाको सरकारलाई?
आउँदैन दाइ, हामीलाई आउँदैन त्यत्रो कुरा।
अनि तपाईँले।
नाम नआउन्जेलसम्म चाहिँ बस्नु। भर्खर 4 नम्बर गयो। अनुज खड्की।
सुरेन्द्र दाइको, सुरेन्द्रको मान्छे हो यो।
आउँछ आउँछ आउँछ, छ छ, लाइन बस्नु पर्दैन है। नाम आउँदैसम्म चाहिँ कुर्नु। भीममाया गुरुङ। नाम आएपछि म तपाईँलाई लाइन नबसेर गरिदिन्छु, भएन?
दर्शकवृन्द, हामी यहाँ के छ यो टेकु अस्पतालमा आएका छौँ है। र यहाँ कुनै पनि सामाजिक दूरी कायम गरेका छैनन्। सबै के छ आफ्नो के छ त्यो सोसल डिस्टेन्समा पनि के छ कुनै बसेका छैन। हेर्नुहोस्, तपाईँहरूले देखिराख्नु भएको छ है। र यहाँ डाक्टरहरूले पनि कुनै सामाजिक दूरी कार्यक्रम गरेका छैनन्। सबै भिडमा के छ अल्मलिएका छन्। यसरी कुनै पनि सामाजिक दूरी कायम नहुँदाखेरि के छ यो कोभिड-19को सङ्क्रमित सर्ने के छ दर व्यापक बढेका छन्। यसरी पालै पालै बोलाए पनि के छ यहाँ के छ भुइँचो के छ कुनै सामाजिक दूरीको कायम नदेखेका हुनाले कुनै सुरक्षाकर्मीहरूले के छ पहल गरेका देखिँदैन। हेर्नुहोस्, बुढा बच्चा वृद्ध के छ भर्खरका तन्नेरीदेखि लिएर सबैजना सामाजिक दूरी कायम गरेका छैनन्। दुःख लाग्दो हस्पिटलको लावारिस व्यवस्था देख्दाखेरि हामीलाई साह्रै दुःख लाग्छ। कुनै पनि सामाजिक दूरी कायम नभएको देख्दाखेरि हामी आफै मौन छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छन्, कुनै पनि सामाजिक दूरी कायम भएका छैनन्। यसरी त सङ्क्रमित फैलिने नै भइहाल्यो र कुनै पनि सामाजिक दूरीको लागि कायम कतै पनि देखेन। यसरी एक एकजना गरेर बोलाएका छन्, तर कतै पनि सामाजिक दूरी 1 मिटरको डिस्टेन्स कतै पनि के छ कायम गरेको देखिएन। यो हस्पिटलको लापरवाही हो कि के हो, तपाईँहरूले आफैले बुझ्नुहोला।
विकास गर। हजुर, लाइन हुन दुने ठिङ्ग दनी या बिल्डिङ टिङ्ग। तपाईँको नाम?
मेरो नाम कन्हैया कुमार हो। मेरो चाहिँ घर चाहिँ कलैया हो, बारा जिल्ला। मेरो आएको यहाँ 3 दिन भइसक्यो। म चाहिँ लुगा सिलाउने काम गर्छु। त्यो चाहिँ घरपट्टि चाहिँ के भनेर आएछ, तिम्रो त्यो रिपोर्ट पायो भने तब चाहिँ घरमा बस्न पाउँछ। त्यो कारखानाको साहब पनि छ, त्यो पनि भनेर आएछ, तिम्रो रिपोर्ट लाऊ तब तिमी बस्न पाउँछ, जति पैसा ल्यायो भने ल्याऊ, रिपोर्ट तिमीलाई चाहियो। त्यही बिहानदेखि आएर यहीँ बसेर बस्दै बस्दै लाइन पनि यति ढिलो जान्छ नि दाइ, लास्टै ढिलो।
होइन, जुन घरपट्टिले भनेको त सही हो, अहिले महामारी फैलिरहेछ।
त्यो त कुरा
जुन हस्पिटलले कस्तो व्यवस्था गरेछ नि, यहाँ लाइन बस्दाखेरि सोसल डिस्टेन्स बस भन्दैन?
लाइन त अब हस्पिटलले त अब
तपाईँ अब यस्तो जोडेर बसिरहनु भएको छ नि, हस्पिटलले कुनै सोसल डिस्टेन्स प्रयोग गर भनेर कुनै सूचना तपाईँहरूलाई दिएको छैन?
दिएको छैन अहिले, हामी त त्यत्तिकै बस, कोही आएको छैन हस्पिटलको मान्छे, कोही केही भनेको छैन, त्यत्तिकैमा मात्रै बसिरहेको छ।
हस्पिटलको मान्छे कोही आएकै छैन, कस्तो लाग्छ?
लाइन पनि धेरै ढिलो गइरहेछ त्यहीँ बिहान।
अनि रातभरि पनि तपाईँ यहीँ सुत्नुहुन्छ होइन तपाईँहरू त?
अनि त रिपोर्ट नपाए भने त घरपट्टिले त सुत्न दिँदैन, घरपट्टिले घरमा बस्न दिँदैन। यही कुन बेला थियो कि भाइरस थिएन, जुन बेला आइरहेको थियो घरमा घरपट्टिले बसेर चिया खिलाइरहेको थियो, खाना खिलाइरहेको थियो, कुरा गरेको थियो राम्रोसँग। अहिले यस्तो बेला छ, पहिले पेपर हेराऊ तब कुरा गर, कुरा पनि गरेन।
अनि त्यो त ठिकै छ, घरपट्टिले भनेको सही हो कि अहिलेको समयमा यो एकदम डरलाग्दो रोग फैलिरहेको छ, घरपट्टिले भनेको सही हो।
त्यो त घरपट्टि भनेको कुरा सही हो।
अहिले तपाईँलाई जुन यो सोसल डिस्टेन्सै छ नि तपाईँहरूकोमा, हेर्नु न होइन, हस्पिटलले केही तपाईँहरूलाई केही सूचना यस्तो केही भनेको छैन, यस्तो गर उस्तो गर भनेर?
हस्पिटलले अहिले केही भनेको छैन, मात्र लाइनमा लागेको छ।
लाइन मात्र यतिकै लाइन बसिरहेको। अनि यहाँको जुन PCR test भइरहेछ नि, जुन अहिले तपाईँ टेस्ट गर्न आउनु भएर नि, त्यसको रिपोर्ट तपाईँलाई विश्वास लाग्छ
विश्वास मलाई हामीहरू त केही भएको छैन, लेकिन यो त कोरोना भाइरसको चल्दै यो त पेपरमा त हेर्नुपर्छ। अब जस सिस्टम चलाएर सिस्टम अनुसार हामी पनि चलाइरहेको छ।
होइन?
त्यही हो।
तपाईँले कसो थाहा पाउनुभयो नि तपाईँलाई कोरोना भाइरस छैन भनेर?
मेरो अब कोरोना भाइरस अब जिउ आफ्नो थाहा भइहाल्छ नि, त्यो त भाइरस भएको मान्छे त सिधै मरिहाल्छ।
जिउ त सबैको ठिकै छ होइन,
मलाई त विश्वास हुँदैन कोरोना भाइरस आएछ भनेर।
भाइरस भएको होइन, भाइरस हुने भएर मर्ने त होइन होइन, अलि चौर बन्द 15 दिन त त्यसले त हामीलाई त बलियो बनाउँछ, पछि मात्र सिम्टम देखाउँछ होइन र?
अहिले चाहिँ यस्तो असर, अहिले चाहिँ गरिब मान्छे छ नि, जुन ठुलो मान्छे छ नि, ठुलो मान्छेहरूले गरिब मान्छेलाई हेल्प गर्दैन। अहिले कसैलाई हेल्प, गरिब मान्छेले चाहिँ यो भाइरसमा अहिले धेरै टेन्सनमा जिइरहेछ। खाना कमाउने मान्छेलाई त्यही हो, धेरै टेन्सनमा जिइरहेछ। त्यो पहिलेको जुन ठुलो मान्छे छ त्यसलाई त खाने कुने केही टेन्सन छैन, त्यो पनि सहयोग पनि केही गर्दैन गरिब मान्छेलाई। यही हो।
अनि जुन कलैबाट तपाईँ चाहिँ किन आउनुभएको नि, यस्तो महामारी फैलिरहेछ जुन भन्दाखेरि,
म त यहाँ पहिले पनि 4 वर्ष बसेको छु काठमाडौँमा, सेमुना त्यहाँ ठुलो
अनि पहिला कलैया चाहिँ किन जानुभएको नि तपाईँ? यही महामारीको कारणले गर्दा होला।
होइन। म त त्यो कलैयामा म त्यतिकै बसिरहेको थियो। त्यो बेला चाहिँ यहाँ कमाउनु मन थिएन, घरै थियो। भाइरस आउनुभन्दा पहिले म घरै थियो, घरै त्यति बसेर त्यति पुरै पैसा सिधेर लास्टै टेन्सन।
अनि त्यहाँ चेकअप चाहिँ गरेन, यसको रिपोर्टहरू लिनु भएन, टेस्टहरू गर्नु?
त्यहाँ त चेकअप उकअप केही, त्यहाँ चाहिँ चेकअप उकअप केही गरेन। त्यो त ज्वरो केही थिएन, राम्रैसँग छ, जिउ आफ्नै राम्रै छ, के चेकअप गर्नु।
ए वीरगन्जमा त्यस्तो चेकअपमा अब जिउ राम्रो भयो भने चेकअपै गर्नु नपर्ने वीरगन्जमा?
वीरगन्जमा
सबै त्यस्तै छ कि तपाईँ मात्र त्यस्तै हो?
होइन, सबैको त मलाई थाहा छैन। म त आएको कमे बसमा, म चेकअप केही गरेन त्यतिको।
पिसिआर रिपोर्ट त्यहाँको खै त तपाईँको यहाँ छ पिसिआर रिपोर्ट?
रिपोर्ट केही छैन। म त पहिले पनि उहाँ पनि भनेको चेकअप गर्ने पनि म पनि नेपाली मान्छे हो।
अनि तपाईँ कसरी आउनुभयो नि त वीरगन्जबाट चेकअपै नगरिकन? तपाईँले जम्मा नागरिकता एउटा देखाउँदैमा अब के म नेपाली हुँ भनेर देखाउँदै आउनुभएको?
त्यो होइन, त्यहाँ त चेक त्यहाँ त गरिरहेछ, भाइरस चाहिँ छैन त चेक किन गर्छ त्यहाँ त। सबै वीरगन्ज होइन, म त कल्याबाट आएको।
वीरगन्जमा अहिले झन् महामारी फैलिरहेछ, तपाईँले कसरी भन्दै हुनुहुन्छ? ए त्यही त, कलैयामा झन् महामारी फैलिरहेको अवस्थामा छ अहिले, जुन मधेसीमा झन् अहिले बढी खतरनाक देखा परेको छ नि त होइन र? तपाईँले कसरी आउनुभयो नि त? नाकामा केही भनेन तपाईँलाई?
केही भन्नु भएन। उहाँ चाहिँ नाइट बसमा त्यहाँ नबिछेमा छ सरहरू, त्यहाँ पुलिस उलिस सबै छ, सबैहरू हेर्नु।
केमा आउनुभएको तपाईँ, केमा आउनुभएको? नाइट बसमा कसरी चलाउँदैछ नाइट बसमा यो?
नाइट बसमा दुईवटा सिटमा एउटा मान्छे मात्र पाउँछ, एउटा बसमा 17 मान्छे आउनु पाउँछ। एउटा सुमोमा चाहिँ पहिले चाहिँ 10 मान्छे आएर थियो, अहिले चाहिँ 5वटा मान्छे आउनु
अनि मजाले बसहरू ड्राइभरहरूले केही नभनिकन राखेर चलाइदिन्छ?
होइन। त्यो त त्यो सबै भनिन्छ, त्यो कुरा सबै जानिन्छ।
पिसिआर टेस्ट देखाऊ, यस्तो रिपोर्ट देखाऊ भनेर कसले केही भन्दैन? नाकामा पनि पुलिसहरूले त रोकटोक त गर्छ होला नि त, सबैको एकचोटि चेकअप त गर्छ होला नि, त्यस्तो केही गरेन?
त्यही गरेन, केही गरेन सर,
ए यस्तो नाकामा बस्ने प्रहरीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ नि? चेकअप गर्नुपर्छ भन्ने हो कि फोक्रा पठाइदिनु भन्ने हो?
केही त्योहरू भन्नु भएन त। त्यहीँ गएर त्यो चेकअप गरायो। मलाई यहाँ आएर यस्तो थाहा भयो कि यहाँ त्यो चेकअप गराएर तपाईँ घरमा बस्नुपर्छ। किनकि हेर्नु मेरो मोबाइल पनि छ, त्यही भएर घरमा नबसेर यहाँ मोबाइल सबै अफ छ।
ठिकै हो, अहिले त होइन, अहिले सबैको समस्या त्यही हो होइन, भाइरस हो, घरबडीको पनि अब केही गल्ती त छैन होइन, अहिले त सबैको समस्या एउटै हो अहिले त होइन र?
त्यो अब समस्या त्यही हो भाइरसको, अब के गर्नु।
अनि तपाईँले यहाँको गभर्मेन्टलाई के भन्न चाहनुहुन्छ? जुन नाकामा तपाईँले फ्री छोड्ने गभर्मेन्टलाई, त्यस्ता प्रहरीलाई के भन्न चाहनुहुन्छ? यसरी नै छोड्नुपर्छ भन्ने हो कि होइन चेकअप गरेर छोड्नुपर्छ भन्ने हो?
अब सर हेर्नु, चेकअप गरेर त्यो त राम्रै कुरा हो। म पनि राम्रै मान्छु। चेकअप गऱ्यो भने यो त राम्रै हो, धेरै राम्रो हो।
अनि नाकामा चाहिँ के भन्यो भनेको नि?
30 रुपियाँमा नाकामा चाहिँ केही भन्नु भएन। नाकामा डाइरेक्ट त्यस्तै हो, हेर सबै हेर्नु भयो, चेकिङ एकिङ यस्तै गऱ्यो, त्यतिको मात्र हो सर।
पाठक।
कहाँदेखि आउनुभएको?
म काँडाखारीबाट यो PCR टेस्टको लागि
काँडाभारीबाट किन आउनुभयो? घरै काँडाघारीमा हो कि गाउँमा जानुभएको थियो तपाईँ?
गाउँतिर गएको थिएँ, अनि त्यही भएर आएको। अनि यतातिर काँडाखारीबाट
गाउँबाट घरबारीबाट पठाएको तपाईँलाई के भनेर पठायो नि?
PCR report ल्याएर आउनु पऱ्यो। त्यत्तिकै अब कहाँबाट आएको के आएको, सङ्क्रमित हुन्छन् बाटोमा यताउता भनेर पठाएँ।
अनि जुन काँडाघारीबाट आउँदै हुनुहुन्छ तपाईँ होइन?
हजुर
अरे यार, ए भएन, तपाईँ काँडाघारीबाट आउनु किन आउनुभयो कि?
पाठक। हजुर काँडाखारीबाट। त्यो घरबेटीले चाहिँ PCR test गरेर ल्याउनु भन्नुभयो, त्यसमा त्यही भएर
अनि कसले पठाएको? घरपट्टिले पठाएको कि आफै बुझेर नै आउनुभयो?
म बुझेर एक चेकअप पनि गराउनु पर्छ नि त, भर हुँदैन अहिले, कसलाई छ कसलाई हुँदैन, त्यही भएर पनि गराउनुपर्छ भनेर।
काँडाघारी चाहिँ कहिले जानुभएको नि? लकडाउन हुन अगाडि जानुभएको कि त्योभन्दा पहिला नै जानुभएको?
काँडाघारीबाट घरतिर त लकडाउन अघि गएको, अनि लकडाउन हजुर त्यतिखेर गएको, अनि त्यसपछि अहिले आएको हो, यहाँ चाहिँ अहिले आएको
लकडाउन अघि नै जानुभएको, पहिलाको लकडाउन। अनि तपाईँलाई जुन काँडाघारीमा चाहिँ PCR test गर्नु भएन त्यहाँ?
नै, उता गरिएन,
जुन अब तपाईँ यो काँडाघारी ए उता गाउँबाट आउनुभयो नि, अनि यहाँ तपाईँ क्वारेन्टाइन बस्नुभयो कि भएन?
बसिएन, सिधै यहीँ आएको यतै।
यसरी बस्नु पाउँछ र? खास त 14 दिन त क्वारेन्टाइन बस्नुपर्छ। एक जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि मान्छेले क्वारेन्टाइनमा बस्नुपर्छ भनेर अहिले सूचना फैलिरहेछ नि, सरकारले यही नियम दिइरहेछ नि त होइन?
हजुर
तपाईँले यो नियम पालन गर्नु भएन?
त्यो अब यहाँ रिपोर्ट लगेर जाने हो, त्यसपछि अहिलेसम्म कसैसँग पनि त्यस्तो भएको छैन। रिपोर्ट लगेर जाने अनि कस्तो रिपोर्ट आउँछ त्यो अनुसार चाहिँ।
अनि नाकाबाट तपाईँ कसरी आउनुभयो नि?
नाकाबाट त्यस्तो थिएन, यस अहिले चाहिँ खुल्ला भइसक्यो नाकाहरू चाहिँ।
केही टेसी नहेरिकन, केही नहेरिकन प्रहरीहरू सुतिरहेछ नाकामा।
अहिले त्यस्तो छैन अहिले होइन। अब चेकअप भइरहेछ, जस्तो के अरे सेनिटाइजरहरू गाडीहरूमा छर्किरहेछ।
अनि सेनिटाइजर गाडीमा छर्किने त्यो त एउटा ठिकै छ, त्यो भनेको नर्मल कुरा हो, जुन कि प्रहरीहरूले त तपाईँहरूको रिपोर्ट हेर्नुपर्ने होइन र? अनि प्रहरीहरू के गर्दैछन्?
त्यो कसैको पनि छैन, त्यो कसैको पनि छैन त्यो। अहिले चाहिँ त्यत्तिकै आफ्नो आफ्नो तरिकाले जान दिइरहेछ मजाले।
ए वास्तै छैन प्रहरीहरूलाई।
गाडीमा चाहिँ 20 जना चाहिँ हालेर 20 जनाभन्दा माथि नहोस् भनेर एक सिटमा एकजना पठाएर जान दिइरहेछ मजाले।
एक सिटमा एकजनाले पठाउँदैमा रोग नसर्ने तपाईँलाई विश्वास लाग्छ?
अब यस कहाँ रोकिन्छ, यो त रोकिँदै रोकिन्न। मान्छे भित्र बसेको त सङ्क्रमित भइरहेको हुन्छ भने नि त्यो त अब कहाँदेखि कहाँ पुग्नुपर्छ, यसमा त भर हुँदैन। त्यही
अनि बसमा बस्नु हुँदाखेरि ड्राइभरले तपाईँले के भन्नुभयो भने आएर बस म लगिदिन्छु भन्यो कि?
केही पनि त्यसमा त्यस्तो केही छैन क्या, त्यो आफ्नो मनमर्जीले मजाले टिकट काट्दै आउँछ कोही सिटमा कोही, त्यस्तो त गाह्रो छ त्यसमा चाहिँ।
ड्राइभरको पनि मनमर्जी भइरहेछ, प्रहरीको पनि मनमर्जी भइरहेछ, उनीहरूलाई मन लागे चेक गर्ने, मन नलागे चेक नगर्ने, होइन?
त्यस्तो भइरहेछ।
यहाँ सबैले त्यस्तै कुरा गर्दैछ, यहाँ नाकामा त चेकअपै हुँदैन भन्छ।
चेकअप छैन, कहीँ पनि छैन चेकअप त्यस्तो।
यस्तो नाकामा चेकअप तपाईँलाई कस्तो, नाकामा चेक गर्नुपर्ने जस्तो लाग्छ कि नगरे हुन्छ जस्तो लाग्छ?
अब चेकअप त एकदम गर्नुपर्ने हो नि, तर अब खै के भइरह अहिले चाहिँ गरिरहेको छैनन्। चेकअप नगरिकन सकेसम्म त घरबाटै उतैबाट जहाँ आफू बसेकै ठाउँबाट PCR लिएर आउनु भन्नुपर्ने हो, तर छैन अहिले त्यो।
अनि जुन तपाईँहरू यो लाइन बसिरहनु भएको छ नि, यहाँ त मैले कुनै सोसल डिस्टेन्सहरू तपाईँको देख्नु भएन होइन, देखेन।
हजुर हजुर हजुर।
यहाँ यो जुन सोसल डिस्टेन्स तपाईँहरूले प्रयोग नगर्दाखेरि यस्तो हस्पिटलले के सूचना तपाईँलाई दिएन? यस्तो सोसल डिस्टेन्समा बस, सेनिटाइजर हातमा बोकेर हिँड, ग्लोभ लगाऊ, मास्क लगाऊ, यस्तो केही हस्पिटलले केही वास्तै नगरिकन तपाईँ
के अहिले अब त्यस्तो केही पनि भनेको छैन। अब अहिले आज हिजो पनि त्यस्तै थियो, यस्तै हरेक दिन यस्तै हुन्छ, कहिले केही भनेको छैन, हामीसँग त केही पनि भनेको छैन।
यहाँ
अब लागिरहेछन्, आफू 1-2 फिटको आफू अगाडि टाढो लाग्यो भने अरू आइहाल्छन् बिचमा घुस्न।
टाइम टाइममा यहाँ गार्डहरू प्रहरीहरूले तपाईँहरूलाई यहाँ लाइन कस्तो छ भनेर चेक गर्न आउँछ कि आउँदैन?
कहीँनिर यसो 1-1.5 घन्टा 2 घन्टामा छड्के चेकिङ आउँछ, कसैलाई केही भन्न चाहिँ कसैले केही पनि भन्दैनन्,
त्यो छर्के चेकिङ गर्छ, हेरेर दुइटै आफ्नो बाटो लाग्छ।
हेरेर गइहाल्छन्, नत्र आउँदै आउँदैनन्, सकेसम्म त आउँदै आउँदैनन्।
तपाईँहरूलाई अनि यसबारे तपाईँ डर लाग्दैन तपाईँलाई यस्तो लाइनमा बस्नु पर्दाखेरि?
डर त लाग्छ नि, तर
तपाईँ एकजना अब शिक्षित हुनुहुन्छ होइन, अर्को त अशिक्षित भनौँ न, अरू नबस्नेहरू। अब तपाईँ शिक्षित हुने व्यक्तिलाई त धेरै असर पार्छ नि त होइन?
एकदमै।
यस्तो असर पार्ने हस्पिटल के भन्न चाहनुहुन्छ नि त?
अब हस्पिटलले सकेसम्म त यसरी यो गर्ने नै होइन, सीमित मान्छेहरूलाई आज यतिजनाको यो अनुसार चाहिँ गराउने भन्नुपर्ने हो है। अनि या त प्रहरीलाई कम्तीमा 20-25वटा प्रहरीहरू बढी नभए पनि खटाएर डिस्टेन्स मेन्टेन गराएर चाहिँ गराउनु पर्ने हो। लाइन त अब उसै पनि कति लामो छ, त्यसमा मेन्टेन गराउँदा त केही पनि बिग्रिन्थेन, तर अब यहाँ सबै लापरवाही छ के मान्छे
यो हस्पिटलले लापरवाही गरेर जस्तो लाग्छ कि यो जुन मान्छेहरू बस्नेहरूले लापरवाही गरेको जस्तो लाग्छ? जुन कि
पहिलो कुरा त हस्पिटलकै हो, मान्छे त अब घुस्ने कुरो जहाँ नि घुसिहाल्छ, कसैले जब भन्दै भनेन भने अब PCR test गराउन आएको जस्तो आयो नि रिपोर्ट आउने भन्ने सोचका साथ आइरहेको हुन्छन्, मजाले गरेर हुन्छन्। त्यही भएर यो त अब हस्पिटलकै लापरवाही भन्नुपर्छ।
तपाईँलाई अनि यो PCR test गरेको यहाँको रिपोर्ट तपाईँलाई विश्वास लाग्छ त म पोजिटिभै छु भनेर?
अब अहिले आफ्नो त कस्तो आउँछ थाहा भएन, मैले एउटाको सुनेको थिएँ यहाँ टेकुमा चाहिँ एउटाको चाहिँ नेगेटिभ आयो, त्यही फेरि अर्को प्राइभेटमा गर्न जाँदाखेरि त्यहाँ पोजिटिभ आयो, अलग अलग आयो भन्ने सुनेको थिएँ। अब कस्तो आउँछ त्यही भएर विश्वास त छैन, तर पनि एक मनको शान्तिको लागि भए नि गराउनु पर्ने हुन्छ भनेर आएको।
अनि हस्पिटललाई तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ? यस्तो भइरहेछ, जुन वातावरण यस्तो देखिरहेछ नि त, डरलाग्दो वातावरण देखिरहेको छ, तपाईँले पनि देखिरहनुपर्छ, हामीले पनि देखिरहेको छु। यस्तोलाई हस्पिटललाई तपाईँले के सन्देश पठाउनुहुन्छ नि, पठाउन चाहनुहुन्छ नि?
यो ठाउँ ठाउँमा सेनिटाइजरहरू राखेर सोसियल डिस्टेन्स गरिदिँदा चाहिँ हस्पिटलले एकदम राम्रो हुन्थ्यो है। अनि चाहिँ बिचबिचमा सुरक्षाकर्मीहरू चाहिँ पठाइदिएर यो जुन अनावश्यक यो भिड भइरहेछ यो भिडलाई चाहिँ एकदम कन्ट्रोल गरिदिए हस्पिटलको तर्फबाट चाहिँ एकदम राम्रो हुने थियो। हस्।
हजुर, मन्जिता खड्की।
कहाँदेखि आउनुभयो?
हजुर, यतै बस्ने चाहिँ यहीँ टेकुमै हो।
बासिन्दै हो कि तपाईँ पहिला घर गाउँमा?
होइन, यतै बस्ने हो पहिल्यैदेखि नै।
यहाँ चाहिँ किन आउनुभएको नि?
यता चाहिँ मम्मी चाहिँ इन्डियाबाट आउनुभएको थियो, अनि त्यही चेकअप गराउनको लागि चाहिँ होइन, अब टोलमा अब कागज नभइकन त बस्न दिँदैन नि त, अनि त्यही भएर चेकअप गरेको कागज ल्यायो भने चाहिँ बल्ल एन्ट्री पाउँछ नि त, त्यही भएर चेकअप गराउन आएको।
चेकअप आफ्नो चेकअप मात्र गर्नलाई पनि लाइन बस्नुपर्ने क्या?
अँ, पर्छ।
टेस्टै गर्नुपर्ने कि?
हजुर, टेस्टै गर्नु।
अनि जुन यो तपाईँहरूले सोसल डिस्टेन्स पनि युज गर्नुभएको छैन नि, अब हस्पिटलले तपाईँहरूलाई केही सन्देशहरू त्यस्तै सूचनाहरू दिनु?
त्यस्तो सूचनाहरू त केही पनि थिएन। बिहान अब लाइन बसेको, लाइन चाहिँ धेरै उतासम्म पनि थियो नि त, उताबाट सर्दै सर्दै यता आएको। बिहान त्यस्तै 8 बजीदेखि बसेको हो भनौँ न लाइन चाहिँ।
यसरी बस्नु तपाईँलाई ठिक लाग्छ?
ठिक त लाग्दैन नि, अब के गर्ने, सिस्टम नि त्यस्तै छ होइन, व्यवस्था नि मिलाइदिएको छैन, यति यति दूरीमा बस भनेर नि बसेको छैन। अब बस्नुपर्ने यसरी नै चेकअप भइरह, योभन्दा अगाडि नै यसरी नै भइरह नि त, अब त्यही रुल फलो गरेर भनौँ न।
त्यही रुल भनेर त हुँदैन। यस्तो टाइममा को कसलाई के लागिरहेछ होइन, अब अरूलाई लाग्यो तपाईँलाई सर्छ, तपाईँबाट अरूलाई सर्ने डर हुन्छ नि। हस्पिटलले कस्तो व्यवस्था गरेर राम्रो हुन्छ जस्तो लाग्छ?
जुन अहिले आएको छ नि यो जुन एक एक मिटर टाढा बसेर जुन पसलहरूमा पनि छ नि गोलो गोलो लगाएर त्यस्तो घेरा घेरा गरिदिएको भए चाहिँ बेटर हुन्थ्यो कि जस्तो लाग्छ कि। किनभने यहाँ त अब टेकु हस्पिटल नै हो नि त, प्रायः जसो चेकअप गर्ने सबैको पहुँच भएको हस्पिटल त यो नै हो होइन। अनि त्यही भएर यहाँ चाहिँ अलि त्यस्तो गर्दा भए चाहिँ हुने कि जस्तो लाग्थ्यो कि।
अनि जुन हस्पिटलको मान्छेहरूले कुनै पनि हेर्न आउँदैन, लाइन कस्तो छ के छ कस्तो भइरहेछ भनेर कसैले के हेर्न आउँदैन, पुलिसहरू पनि आउँदैन,
पुलिसहरू आउँछ, एकछिन आउँछ, अब हेरेर जान्छ, त्यस्तो विधि चाहिँ भन्दैन कि यस्तो गर, यसरी बस, यसरी बस भनेर चाहिँ।
खालि टल्लो हेरेर सुरु सुरु जानुहुन्छ। कस्तो हुन्छ यो लापरवाही भइरहेछ जस्तो लाग्छ कि तपाईँलाई?
लापरवाही त अब भनौँ न यस्तै भइरहेछ भनौँ न, लापरवाही नै हो भनौँ।
कस्तो हस्पिटलको लापरवाही भइरहेछ जस्तो लाग्छ कि होइन तपाईँलाई यो सोसल यो बस्ने लाइन मान्छे बस्नेहरू लापरवाही गर्दैछ जस्तो लाग्छ?
एकतिर चाहिँ यस्तो हो होइन, अब के भनौँ भने उनीहरूले नै रुल्स बनाइदियो भने हुन्थ्यो नि, यति यतिबाट डिस्टेन्स मेन्टेन गरेर आऊ भने भए हामीले नि सायद त्यही फलो गर्थ्यौँ नि त। भनेपछि कता कता पुलिसहरूको पनि दोष छ होइन, अनि भन्ने हो भने हस्पिटलको व्यवस्थापनको पनि दोष छ कि मेन्टेन गरिदिनु पऱ्यो नि त, यति यतिमा बस भनेर भन्यो भने त हामी त्यही फलो गरेर आउँछौँ नि त, त्यस्तो लाग्छ है मलाई चाहिँ।
फैलिने डर हुन्छ नि त।
हजुर हो हो।
हस्पिटललाई के भन्न चाहनुहुन्छ नि?
अब त्यही अब यता त अब सबैजना प्रायः जसो चेक गर्न आउने भनेको टेकु हस्पिटल नै हो होइन। अनि अब यहाँनिर चाहिँ यस्तो सर्कल सर्कल बनाएर यस्तो गरेर यति यति डिस्टेन्समा आऊ भन्दा भए चाहिँ जनतालाई पनि सजिलो हुन्थ्यो, प्लस होइन रोगको पनि डर हुँदैन थियो जस्तो लाग्छ है मलाई चाहिँ। आफ्नो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो कलैयाबाट आउनुभएको होइन, त्यो हाम्रो कलैयाबाट आएको, हाम्रो आएको सम्बन्धमा छ नि, त्यो अहिले 10-15 दिन भइसक्यो। यता हामीहरू काम गरिरहेको छ होइन, यता साइडमा हामी काम गरिरहेछौँ।
अनि जुन यहाँ किन आउनुभएको नि त तपाईँ?
यहाँ आफ्नै फर्निचर छ होइन, दाइको हाम्रो छ, त्यो आएर हामी 10-15 दिन भइसक्यो।
होइन तपाईँ यहाँ किन आउनुभएको भने कि
यहाँ चेकअप गराउनु भएको कोरोनाको।
चेकअप किन गराउनु आउनुभएको नि? तपाईँलाई बिमार हुनुहुन्छ तपाईँ?
हजुर
चेकअप चाहिँ किन गराउनु आउनुभएको अरे कि कसैको दबाबमा आउनुभएको कि आफै बुझेर आउनुभएको?
होइन, आफै बुझेर आएर छु। हाम्रो शङ्का लागिरहेछ कोरोना छ कि छैन होइन, त्यो शङ्का मिटाउनु परिहाल्यो होइन, त्यही अनुसारमा पनि घरपट्टिले भनिरहेछ गएर पहिला चेकअप गराउनु, तब आउने घरमा बसेर दिन्छु।
अनि घरपट्टिले केही भनेन तपाईँ जुन कलैयाबाट आउँदाखेरि? भन्दाखेरि तपाईँ पहिला घरपट्टिको दबाबले गर्दा आउनुभएको थियो।
घरपट्टि पहिला दबाब गरिरहेछ घरपट्टिलाई।
घरपट्टिले के कस्तो भन्नुभयो? म पठाइदिन्छु तिमीलाई तिम्रो लाइनमा, तपाईँकै लाइनमा पठाइदिन्छु, बोल्नु न।
हजुर गइरहेछ, घरपट्टिलाई भनिरहेछ आउनुलाई।
कहाँदेखि आउनुभएको तपाईँ?
म इन्डिया।
इन्डियाबाट कसरी आउनुभयो नि? इन्डियामा यस्तो लकडाउनको समयमा नाका बन्द छ,
लकडाउन त खुलेको थियो त्यति बेला मैले आयो।
नाका खुल्ला त छैन नि त अहिले होइन? नाका खुल्ला नभइकन तपाईँ कसरी आउनु?
त्यहाँ खुल्ला थियो, अलिक खुल्ला थियो कि अब
खुल्ला त्यो प्रहरीहरूले केही भनेन तपाईँलाई यस्तो नाकामा केही चेकअप गरेन?
केही चेकअप गरेर
बसमा पनि आनन्दले आउनुभयो तपाईँ? प्रहरीले केही चेकअप केही नभनिकन तपाईँ रिपोर्ट सिपोर्ट केही चेकअपै नगरिकन नाकामा तपाईँ केमा आउनुभएको?
केही न केही भनेन, केही हजुर केही भनेन।
तपाईँ
म बसमा आयो,
नाइट बसमा आउनुभएको? अनि किन आउनुभएको नि त यहाँ?
यहाँ काम गर्छु सर।
अनि तपाईँले जुन काम गर्नुहुन्छ त्यो थाहा भयो होइन, तपाईँले इन्डियामा तपाईँले चेकअप गर्नुभयो कि भएन?
भएको छैन यहाँ बागबजार।
अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ? ए इन्डियामा पनि चेकअप नगरिकन पनि तपाईँ डाइरेक्ट यहाँ आउनुभएको?
हजुर यहीँ बसेर म गएको थियो।
त्यही त बुझेँ, त्यो बुझेँ कि जुन इन्डियामा तपाईँले चेकअप गर्नुभयो कि भएन आफ्नो ब्लड?
हजुर होइन भएन, त्यहाँ भएन।
ए अनि नाकामा कुनै टेस्टको रिपोर्ट यस्तो केही हेरेन प्रहरी? तपाईँले मजाले आउनुभयो, किन आउनुभएको त तपाईँ इन्डियामै नबसिकन अहिलेको समयमा नेपालमा चाहिँ किन?
काम गर्नुको लागि सर।
इन्डियामा डर लागेर होला हो?
होइन डर लागेर यहीँ काम गर्छु म।
अनि इन्डिया चाहिँ किन जानुभएको नि त? तपाईँ त जुन महामारी भन्न साथ इन्डिया जानुभयो होइन,
होइन त काम गर्नुको लागि आएको।
अनि इन्डिया चाहिँ किन जानुभएको भने क्या फेरि
अब यहाँ बन्दी भएको थियो त्यति बेला, अब काम बन्द भयो कि अनि त्यसले अब साहु फोन गऱ्यो अनि फेरि आयो।
अहिले पनि बन्दी छ, अनि काम कसरी हुन्छ?
अब काम त हुन्छ अब।
अनि तपाईँले यहाँ के के गर्नुभयो?
काम त्यसले
यहाँ जुन हस्पिटलमा टेस्ट गर्न आउनु हुँदाखेरि हस्पिटलको मान्छेले के के तपाईँलाई गर्नुभयो नि त? तपाईँले मास्क लगाएको, तपाईँले यो ग्लोभ लगाएको छैन, हात खुट्टा मात्रै त्यति धोइरहेको छ, के पानीले धुनुभयो?
है।
सेनिटाइजरले धुनुभएको कि पानीले मात्र?
हजुर, पानीले, पानीले, हजुर, पानीले।
पानीले मात्र धुनुभएको, साबुन पनि छैन होइन? तपाईँहरूले सुक्खा पानीमा एकछिन धोयो।
हजुर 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 हजुर।
यो हस्पिटललाई कस्तो लापरवाही गरे जस्तो लाग्छ कि कस्तो लाग्छ?
अनि अब हामीलाई त थाहा भएन सर।
नाम
मेरो नाम मोहम्मद सगिर हो।
कहाँबाट आउनुभयो?
मजुरबा सर्लाही हो जिल्ला।
सर्लाहीमा कसरी आउनुभयो नि त तपाईँ?
बस नाइट बस पक्रेर
नाइट बसमा नाकामा केही चेकअप गर्नु भएन?
चेक गर्यो, तर भनेको कति एक दुई सिटमा मात्र एकजना बसेको थियो,
त्यही दुई सिटमा मात्र, एक सिटमा बस्ने मात्र प्रहरीहरूले तपाईँलाई भन्यो, अहिले रिपोर्टहरू केही टेस्ट गर्नु भएन
अरू केही भएन। भन्दै थियो कि बाटोमा विनोदले नाममा काउन्टरमा त्यो लेख्यो नि, टिकट काट्यो भन्छ, मात्रै फोटो खिच्छ अरे बाटोमा, अनि एक सिटमा दुई सिटमा एकजना मात्रै बस्ने रे।
होइन? अनि रिपोर्टहरू चाहिँ कोरोना PCR टेस्टको रिपोर्ट यस्तो केही चेक गरेन तपाईँलाई?
केही चेक गरेन भनेको यहाँदेखि घरबाट मान्दैन भन्छ, PCR report लिएर आयो।
अनि बोर्डरमा कस्तो प्रहरीहरूले सुतिरहेछ कि यतिकै टल्ल परेर हेरिरहेछ कि होइन, के गर्दैछ प्रहरीहरू चाहिँ? तपाईँले त्यहाँ देख्नुभयो होला नि त प्रहरीको के कस्तो अवस्था छ?
प्रहरीहरूले अलिअलि ड्युटी गरिरहेछ,
ड्युटी मात्र त्यतिकै उठी मात्र रहेछ कि ड्युटी भनेर एउटा लट्ठी लिएर उठिरहेछ कि केही गर्दै पनि गर्दैन?
त्यहाँ चेक त गरिरहेछ भनेको अब त्यो लाठी लिएर पनि चेक गरिरहेछ, अनि बसमा पनि हेर्छ, बसमा पनि हेर्छ भित्र गएर कति कति कस्तो कस्तो जना हो, कति कति हो
हजुर, त्यही त, बसमा अब भित्र चेक गर्दाखेरि बसमा कतिजना मान्छे भनेर मात्रै हेर्छ कि तपाईँहरूको PCR रिपोर्टहरू सबै टेस्ट रिपोर्टहरू हेर्नुहुन्छ?
मान्छे हेर्छ कतिजना हो,
मान्छे मात्र हेर्छ, रिपोर्ट चाहिँ के हेर्दैन भन्दाखेरि पैसा पनि हेर्छ कि तपाईँको?
केही हेर्दैन। पैसा पनि हेर्दैन भनेको 1200 टिकट लिन्छ। अनि राजदेवी एसीको 1500 भन्दैछ एसीमा, अनि त्यो अलिअलि त्यो पुरानो बस हुन्छ नि त्यसमा 1200 टिकट लिन्छ।
बस ड्राइभरले पनि मजाले राख्छ, डर नडराइकन तपाईँहरूलाई आउनुहोस् बस्नुहोस् म घर पुऱ्याइदिन्छु भनेर। अनि डर लाग्दैन तपाईँलाई यसरी आउँदाखेरि?
अब के गर्ने दाइ, मजबुरी हो, त्यहाँ पनि अहिले धेरै दिन 6 महिनादेखि लकडाउन हो।
नाकामा चेक गरेको राम्रो हो कि नराम्रो हो तपाईँ?
चेक गरे चाहिँ राम्रै हो, चेक गरे चाहिँ
अनि तपाईँलाई चाहिँ अहिले चेक गरेन नि, त्यो नाकाको प्रहरीहरू लापरवाही गरेको जस्तो लाग्छ कि तपाईँले होइन एउटा अब तपाईँहरूलाई फ्रिडम छोडेको जस्तो लाग्यो दसैँको अवसरमा छुट भनेर?
होइन, चेक गरेको त यिनीहरूको कामै चेक गर्न होइन, अनि यिनीहरू चेक गरेको तर भनेको अब कहिले कहिले चेक गरेन हामीहरूको, अरू बसलाई फिराइदियो। अरू बसलाई 20 जनादेखि बढी भयो नि, अनि भन्छ यो जाँदैन, त्यो फिराइदियो।
अनि जुन यहाँ अहिले टेकु हस्पिटलमा तपाईँ आइराख्नु भएको छ नि, टेकु हस्पिटलमा कस्तो व्यवस्था गरेको छ यो लाइन बस्नको लागि? डक्टरहरू हस्पिटलहरूबाट कस्तो व्यवस्था गरेको छ?
भनेको अब भन्दा म त 4 दिनदेखि मलाई यहाँ भयो, शनिबारको राति गाडी पक्रेर डाक्टरले भनेको तँलाई ज्वरो छ बुखार छ, मैले भनेको छैन भन्छ, त्यसपछि चेक गर्न भ्याउँदैन, नचेक गर्ने रे, मात्र ज्वरो बुखार छ चेक गर्ने,
ए खालि बुखार भयो भने चाहिँ चेक गर्ने, बुखार भएन।
चेक गर्ने, खाँसी भयो भने चेक गर्ने।
कस्तो लाग्छ तपाईँलाई, डक्टरले लापरवाही गर्दैछ जस्तो लाग्छ कि यतिकै छोडिदिएको जस्तो लाग्छ?
अलिअलि लापरवाही गरिरहेछ
अनि हस्पिटल, यो हस्पिटलले जुन कस्तो अहिले चाहिँ कस्तो व्यवस्था गरेको छ नि त, सोसल डिस्टेन्सहरू केही चेक गर्नु भएको छ हस्पिटलको मान्छेहरूले?
हस्पिटलको मान्छे त। अहिले म त हस्पिटलमा गएन, अस्ति नै डाक्टरले फिरायो मलाई, भन्छ त भोलि आइज।
हजुर, अहिले जुन अहिलेको समयमा छ नि तपाईँ लाइनमा बसिरहनु भएको छ नि, हस्पिटलले के कस्तो व्यवस्था गरेको छ भनेको बाटो बाटोमा सेनिटाइजर तपाईँलाई हात हातमा डल्लिनु भएको छ कि होइन?
प्रहरीले पनि होइन, त्यहाँ साबुन राखेको छ, त्यही साबुनदेखि हात धुने, सेनिटाइजर त दिएन।
त्यही त, जुन कि सोसल डिस्टेन्स तपाईँहरूले युज गरेन भनेर तपाईँहरूलाई हस्पिटलबाट केही नियमहरू दिलाउन भयो होला नि त मान्छेहरूले, हस्पिटलको मान्छेहरूले।
हस्पिटलको मान्छे तर केही नियम भनेन, भन्छ कि न भोलि आइज नम्बरमा लाग्ने होइन, आज नभ्यायो भने मात्र 300 मान्छे लिने रे, 300 मान्छेको चेक गर्ने, आज नभ्यायो भने फेरि भोलि आइज रे, त्यसरी भन्छ।
ए भन्दाखेरि हस्पिटलले कस्तो लाग्छ तपाईँलाई? हस्पिटल, यो हस्पिटलमा चेकअप गर्दाखेरि तपाईँलाई रोग छैन जस्तो लाग्छ कि विश्वास लाग्छ तपाईँलाई?
शङ्का, मनको शङ्का लाग्छ।
होइन, त्यो यहाँको PCR test चाहिँ तपाईँलाई विश्वास लाग्छ यति फास्ट गर्दाखेरि?
अलिअलि विश्वास त लाग्छ, विश्वास लाग्छ।
विश्वास लाग्छ होइन? हस्पिटलले अब होइन तपाईँहरूलाई सोसल डिस्टेन्स छैन, यस्तोले त रोग फैलिने डर हुन्छ होइन, हो कि होइन? तपाईँ आफै बुझ्नुहुन्छ नि। अब हस्पिटलले कस्तो लाग्छ तपाईँलाई? हस्पिटलले लापरवाही गरिरहेको जस्तो लाग्छ कि होइन हस्पिटलले यतिकै तपाईँलाई फ्रिडम दिएको जस्तो लाग्छ?
भन्छ नाकमा पाइप घुसाउँछ अरे, पाइप घुसाएर अनि चेक गर्छ।
त्यो होइन भने जुन अहिले बसिरहनु भएको छ नि त्यो हस्पिटलले लापरवाही गर्दै जस्तो लाग्छ कि कस्तो लाग्छ भनेको कि जुन यो सोसल डिस्टेन्स अब युज भएको छैन नि तपाईँहरूको होइन, यतिकै उठिरहनु भयो नि तपाईँहरू, हस्पिटलले केही भनेन नि त तपाईँहरूलाई होइन? अब तपाईँ हस्पिटलको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ नि?
हस्पिटलको मान्छेलाई म भन्न चाहन्छु यही कि म राम्ररी चेक गर्ने होइन, अरू मान्छे जति भाइरस भए पनि अरू मान्छे नसरोस् रे, जसलाई छ त्यसलाई राम्ररी इलाज गर्नुहोस्, भित्र राखेर। यसरी म यही भन्न चाहन्छु।
अनिल।
कहाँदेखि आउनु, कहाँबाट आउनु?
बर्दिवासबाट।
बर्दिवासबाट किन आउनुभएको नि त?
त्यो काम गर्न।
ए, काम गर्नु भन्दाखेरि यहाँ कहाँ कहाँ बस्नुहुन्छ यहाँ?
यहाँ थाप्थली।
थापाथलीमा त। अनि यहाँ चाहिँ अहिले यहाँ के गर्न आउनुभएको?
PCR check गर्न हो।
तपाईँले किन PCR चाहिँ
त्यो रुमपट्टिले घरपट्टिले पहिला भन्छ त्यो लिएर आउनु रिपोर्ट, तपाईँ बस्नु दिन्छु,
न त बाहिर बसौ।
कति दिन भयो नि तपाईँ आउनुभएको?
न त बाहिर बस। 2 दिनदेखि घुरेर जान्छु। दुई दिनदेखि त्यो काम भइरहेको छैन, 300 आदमीको मात्र लिन्छ। अनि अलि बढी लियो भने सबैलाई राम्रो हुन्थ्यो नि।
होइन, तपाईँ घरबाट आउनुभएको कति दिन भयो?
2 दिन।
2 दिन भन्दाखेरि रात कहाँ बिताउनु भयो नि तपाईँले?
रात त्यो बाहिर।
बाहिर भन्दाखेरि रोडमै,
रोडमै, रोडमा होइन, त्यो छ नि पार्क,
रत्न पार्क, रत्न पार्क, थापाथली पार्कमा।
त्यो पार्क छ नि थाप्थलीमा,
अनि थापाथली खाना चाहिँ कहाँ खानुभयो?
त्यो रुममा।
रुममा चाहिँ खाना खान जाने? खाना खान जानु मिल्छ?
त्यो मेरो बुवा यहीँ बस्छ नि, त्यो काम खानासाना पकाएर त्यो काममा त चेक गइहाल्यो त हामीहरू जान्छौँ, खानासाना खाएर राति फेरि बिहानै बाहिर सुत्छु।
उता गाउँबाट जुन काठमाडौँ आउँदाखेरि नाकामा कस्तो मजाले पठाइ चेकअप गर्यो कि गरेन त?
चेकअप गरेन।
पुलिसहरूले केही भनेन? पुलिसहरू के गरिरहेछन् त्यहाँ? पुलिसहरू के गर्दैछ त्यहाँ?
पुलिसहरूले कहाँ त्यो पुलिसहरूले कहाँ केही गर्छ?
बाटोमा तपाईँले देख्यो होला नि त एक दुईजना पुलिसहरू नाकामा बसिरहेको। पुलिसहरू चाहिँ के गर्दैछन्?
पुलिसहरूलाई त यसो सोध्दैन। त्यो गाडीमा त
अनुशासन गरिरहेछ, कुटिरहेछ यताउता भयो भने
कुटिरह्यो,
सुतिरहेछ प्रहरी नै, मजाले सुतिरहेछ भन्दाखेरि प्रहरीको लापरवाही जस्तो लाग्छ कि यो दसैँको लागि छुट भनेर दिएको जस्तो लाग्छ?
लापरवाही जस्तो लाग्छ।
यस्तो प्रहरीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो यो त राम्रो छैन नि त। 300 जना अलि बजेट लियो भने सबै त्यो काम गर्ने मान्छेहरू छ, काम गरे भने खाउने, नकाम गरे भने कहाँबाट पैसा आउँछ फेरि? त्यो
अहिले चाहिँ यहाँ जुन तपाईँहरूले होइन हस्पिटलमा आउनुभएको छ जुन PCR टेस्टको लागि होइन, PCRको टेस्टको लागि हस्पिटल आउँदाखेरि जुन सोसल डिस्टेन्स हामीले देखेन तपाईँहरूमा होइन, तपाईँहरूलाई हातमा पनि ग्लोभहरू केही लाउनु भएन होइन, अनि हस्पिटलको मान्छेहरूले केही तपाईँलाई यस्तो नियम पालना गर्नुपर्छ भनेर केही भनेन?
हो, केही भनेन।
के गर्न आउँछ यहाँ हस्पिटलको मान्छे? चेकअप पनि गर्न आउँदैन, चेक गर्न आउँदैन को मान्छे कसरी बसिरहेको छ भनेर?
हो, चेक गर्न आउँदैन,
यहाँ प्रहरीहरू त बसिरहेको देखिन्छ, प्रहरीहरूले पनि केही भन्दैन?
भन्दैन केही। यहाँ आयो भने चेक गराएर तब रुममा।
झन् यहाँ अझै बिमारी बढ्न सक्छ बसमा, किनकि हामी डबल सिटको पैसा तिरेर यहाँ आउँछौँ होइन। अनि यहाँ आयो भने झन् त्यही फरक पर्दैन, सटेर बसौँ जे गरेर बसौँ, के के फरक पर्यो हामीलाई? बाहिरबाट आउँदाखेरि हामी डबल सिटको पैसा तिरेर आयो, 2000 2500 तिरेर आयो भने यहाँ आएर हामीले के फाइदा भयो? यहाँ सटेर कुरा गरिरहेको छु, सटेर हस्पिटलमा गइरहेको छु,
अनि छ नि जुन अब यो हस्पिटलले यस्तो लापरवाही गरे जस्तो लाग्छ कि तपाईँलाई?
लापरवाही जस्तो लाग्छ मलाई।
अनि यो लापरवाही हटाउन त हस्पिटललाई के भन्न चाहनुहुन्छ नि तपाईँ?
अब हामीले के भन्ने, हामी बाहिर मान्छे हो, हामी यहाँ के भन्ने, यहाँ प्रशासन कानुनलाई हेर्नु पर्यो किन यस्तो भइरहेछ भने। यो त
तपाईँहरू हेर्नु न, यस्तो डिस्टेन्स पनि मैले सोसल डिस्टेन्स नै देखाएन कि यहाँ, एकदम डरलाग्दो देखेँ कि यहाँबाट एकले अर्कोलाई, अर्कोलाई एकलाई सर्ने डर लाग्छ कि तपाईँलाई डर लाग्दैन?
डर लाग्छ, किन नलाग्ने? यहाँ आउन डर लाग्छ, सर्नेको कुरा त छोडिदिनु
यहाँ कस्तो नियम बन्दोबस्त गरेर बन्द गर्दै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो, बन्द गरेर।
यहाँ चाहिँ होइन हस्पिटलले कस्तो के प्रकार के कस्तो बन्दोबस्त गरेर राम्रो हुन्छ जस्तो लाग्छ?
सोसल डिस्टेन्सिङको लागि अलि मान्छेलाई ठिक छ, बढी छ मान्छे, अलि एस्टिमेट बढाउनु, मान्छेलाई अलि बढी चेकअप गरेर छिटो छिटो काम भ्यायो भने राम्रो हुन्छ, हामीलाई पनि सुविधा हुन्छ। किनकि हामी 2 दिनबाट आएको भइसक्यो घरबाट, हामी बाटोमा सुतिरहेको छु, कसैले आयो भने कुटेर जान सक्छ, लुटेर पनि जान सक्छ, रातिको बेलामा हामी के गर्न सक्छौँ?
तपाईँहरू यस्तो मेहनत गरेर आउनुभयो नि, जुन कि मेहनत गरेर आयो भने तपाईँलाई यस्तो लाइन बस्दाखेरि कुनै सोसल कसैबाट तपाईँलाई रोग सर्यो भने हो कि डर लाग्दो त हुन्छ नि।
बाहिरबाट डर त सबैलाई लाग्छ,
हस्पिटलले के कस्तो बन्दोबस्त गर्दै राम्रो हुन्छ जस्तो लाग्छ भने क्या?
केही भित्र भयो भने मात्रै अलिकति बन्द व्यवस्था छ, बाहिर केही छैन।
भित्रपट्टि के कस्तो बन्दोबस्त छ?
अलिकति सोसल डिस्टेन्सिङलाई भन्ने मात्रै हो, गर्न होइन। त्यो पनि अलि यताउता भयो भने लाठीचार्ज पनि गर्न सक्छ,
लाठीचार्ज पनि टाइम टाइममा गर्छ यहाँ? अनि कस्तो लाठीचार्ज मात्रै गर्छ कि सेनिटाइजर पनि दिन आउँछ?
त्यस्तो पनि। सेनिटाइजर दिँदैन,
मास्कहरू, सेनिटाइजरहरू, ग्लोभहरू केही हस्पिटलबाट उपलब्ध?
केही उपलब्ध छैन हामीलाई। हामी आफूबाट यहाँ किनेर युज गर्छु, जे गऱ्यो भने आफै किनेर युज गर्ने, सेनिटाइजर किन्यो भने, मास्क किन्यो भने।
खालि लाठीचार्ज।
तपाईँलाई पनि यस्तै यसरी लाइन बस्दाखेरि, तपाईँलाई नियमपूर्वक लाइन बस्दाखेरि लाठीचार्ज पर्नुभएको छ तपाईँलाई?
हो, अब अरू मान्छे आयो भने सिर्न खोज्छ, अरू करायो भने लाठीचार्ज गर्छ, तिमीहरू सबै यताउता गरेर बसौ राम्रोसित, त्यस्तो हो मात्रै।
हस्पिटलले कस्तो लापरवाही गरे जस्तो लाग्छ कि राम्रै काम गरिरहेको?
अब भन्ने चाहिँ त मान्छेको एस्टिमेट बढ्दाखेरि यति भिड हुन्थ्योन त्यस्तोको।